लिम्बुवानको एक सरदार हुन्। हाम्रो पुर्खा थिन्दोलुङ खोक्याङ।
ल सेवारो सबैजनालाई, आज चाहिँ हामी थिन्दोलुङ खोयाङ वंशज सङ्घ हङकङको वार्षिक भेटघाट कार्यक्रममा ताइतोङमा छौँ। र यसमा चाहिँ हाम्रो केलाङ समूह हङकङका कलाकारज्यूहरू पनि आइसकेर आफ्नो प्रस्तुति दिइसकेर फोटो खिच्नको लागि तयारी हुनुहुन्छ। यता चिना जस्तो मान्छे सन्दीप सरले चाहिँ अब राम्रो फोटो खिच्नुहुन्छ। उहाँको सिर्सा स्टुडियो भन्नेको मालिक चाहिँ उहाँ नै हो र अब उहाँले राम्रो फोटो खिच्नुहुन्छ। ल सबैजनाले सुन्नुहोस् है, सिर्सा स्टुडियो भन्ने हङकङको पुरानो स्टुडियो छ। त्यो स्टुडियोको मालिक चाहिँ उहाँ हुनुहुन्छ, उहाँले खिच्नुहुन्छ। उहाँको नाम चाहिँ सन्दीप हो। मेन्याङ्बो। फोटो खिच्दैछौँ र भिडियो पनि बनाउँदैछौँ। तपाईँहरूको राम्रो फोटो चाहिन्छ भने सिर्सा स्टुडियो कोट्याउनु होला, आफै निस्किन्छ। ल। ल, रेडी?
काकी, काकी, एकपल्ट फोटो खिच्नु।
ल, फोटो ल। यता हिँड्नुहोस् त, कति लाम्लो। माई, कति लाम्लो लाम्ली। माई। हजुर, म आउँछु। म पनि आउँछु ल। कति लाम्ला लाम्ली। हाम्रो थिन्दोलुङ खोयाङको केलाङ कार्यक्रममा केलाङ थियो। अनि यसपछि यता हाम्रो केलाङ समूह आउँदै हुनुहुन्छ।
फक्ताङलुङ केलाङ समूह हङकङ पनि आफ्नो सुन्दर केलाङ समूह सुन्दर नृत्यसहित हाम्रो प्राङ्गणमा उपस्थित भइसक्नुभएको छ। हामी आयोजक तर्फबाट उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ र सम्पूर्ण अतिथि, पाहुना, आफन्तजन लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा हामी आयोजक थिन्दोलुङ खोक्याङ वंशज सङ्घ हङकङको तर्फबाट यहाँ सम्पूर्णमा ध्यान आकर्षण गर्न चाहन्छौँ र जति पनि नवागन्तुक भर्खरै पाल्नुहुने हाम्रो अतिथिगण, आफन्तजनहरू सम्पूर्णले
कृपया।
Sawarohang 3400 पुस्ता थिन्दोलुङ खोक्याहाङ।
विभिन्न भौगोलिक भएको सहरमा प्रवासी जीवन सङ्घर्ष गर्ने क्रममा विभिन्न आरोह अवरोह, विभिन्न जिन्दगीका सङ्घर्षका उकाली ओह्रालीहरूमा टिमालो गर्नको निम्ति हामीले साथै हाम्रो यो गौरव र हाम्रो परिवारको इतिहास, हाम्रो विरासतलाई अविच्छिन्न रूपमा कायम राख्नको निम्ति र वर्तमान पुस्ताको ज्ञान, सीप, क्षमता र चेतनालाई
10 लिम्बुवानको खोक्याहाङ।
परिष्कृत गर्दै, थप व्यवस्थित गर्दै,
हस्तपुर गढी
हस्तान्तरण गर्दै लैजानको निम्ति हामीलाई एउटा पारिवारिक संस्थाको अपरिहार्य आवश्यकता भएकोले गर्दाखेरि यो
थिए राजा मुहाङ केप।
र यो औपचारिक रूपमा 2017 सालमा स्थापना भएर नियमित रूपमा हामीले वार्षिक रूपमा यस्ता खालका कार्यक्रमहरू, भेटघाटको कार्यक्रमहरू, खुम्बुको कार्यक्रमहरू गर्दै आएका छौँ। र
विजयपुरका उनकी चेली थिए रानी थङसामा।
थिन्दोलुङ खोक्याङ परिवारको
पुरा भदै लाहाङ लामाहाङ हुर्काए विजयपुर गढीमा।
फेरि पनि म अतिथिको र जोरदार तालीले उहाँलाई सम्मान प्रकट गरिदिनको निम्ति म सम्पूर्ण महानुभावहरूमा हार्दिक अनुरोध गर्दछु।
विजयपुरको डाँडाकाँडा सिकार खेल्दै गढीमा, त्यसै बेला फेला परे हाम्रो तामाङ।
आतिथ्य गरिराख्नुभएका आदरणीय हाम्रो संसदीय महाविद्यालय किराँत याक्थुङ समूहका अध्यक्ष र नेतृत्वमा अध्यक्ष हाम्रो शेरबहादुर
विक्रम सम्वत 1686 तिर हाम्रा पुर्खा लामाहाङ गर्दै घुमफिर ताप्लेजुङ चौगेने सुमाई हाङ सल्लाहको फेदमा बसी आफ्नो राज्य बनाई।
दाजु
हाङ भोटे राजाबाट बन्यो लाहाङ थे चम्बु पुगी बने मेन्याङ्बो। मेन्याङ्बो आङबुहाङ खिम्दी पुसुक फाले छुवार खोयाहाङ। छ भाइ हामी एउटै
रहेका छौँ र उपस्थित सम्पूर्ण हाम्रो आफन्तजनहरू, यहाँहरूलाई पनि म हाम्रो फोटो सेसनको लागि तयारी भइदिनको लागि पनि यो पछाडि चाहिँ नि अनुरोध गर्न चाहन्छु। र हाम्रो फोक्ताङलुङ केलाङ समूहलाई पनि म ढोल चाहिँ नि चेम्लुङ नाच्नको लागि तयार भइदिनको लागि विनम्र अनुरोध गर्दछु। र यस्तै गरी हाम्रो दीपक भाइलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु केही कुराको लागि, यो हाम्रो साउन्ड सिस्टमको बारेमा। हाम्रो फोक्ताङलुङ समूह केलाङ, फोक्ताङलुङ केलाङ समूहलाई पनि मैले अघि नै अनुरोध गरिरहेको छु र यहाँहरूको पनि प्रदर्शन यहीँनिर हुँदै हुन गइरहेको छ। र हामी संयुक्त रूपमा हाम्रो दुईटा किराँत याक्थुङ चुम्लुङ हङकङ केलाङ समूह र हाम्रो फोक्ताङलुङ चाहिँ नि केलाङ समूह दुईटा समूहकै यहाँनिर प्रदर्शन भइरहेछ र इच्छुक हुनुहुन्छ ढोल नाच्न, केलाङ नाच्न भने यहाँहरूलाई पनि म यो समूहमा चाहिँ उभिएर के अरे केलाङ नाच्नको लागि म विनम्र अनुरोध गर्दछु।
र फुलाङ समूह अगाडि जोइन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
फोटो सेसन पनि भइरहेको र हाम्रो केलाङ पनि भइरहेकोले गर्दाखेरि
इच्छुक कोही हुनुहुन्छ भने अब जानु, सबैजना जानु। अब चेली, छोरी चेली, ज्वाइँ, के अरे, बुहारी मात्रै होइन, सबै जानुहोस्, पछाडिबाट जानु चाहनुहुन्छ भने। ल, अगाडि बसिदिनु, अगाडि। इच्छुक कोही हुनुहुन्छ भने, जबरजस्ती छैन, इच्छुक हुनुहुन्छ भने बसिदिनुहोस् अगाडि।
लिम्बुवान सत्र थुम। 10 लिम्बुवानको एक सरदार हुन्, हाम्रो पुर्खा थिन्दोलुङ खोक्याहाङ। भक्तपुर गढी याङबर्क राज्य गर्ने तोराउ पुस्ता थिए राजा मुहाङ केप। भक्तपुर गढी आक्रमण परी भए निधन। विजयपुरका उनकी चेली थिए रानी थङसामा। टुहुरा भदै लाहाङ नामाहाङ हुर्काए विजयपुर गढीमा। विजयपुरको डाँडाकाँडा सिकार खेल्दै गढीमा, त्यसै बेला फेला पारे हाम्रो तामालुङ। विक्रम सम्वत 1604तिर हाम्रा पुर्खा नामाहाङ गर्दै घुमफिर। ताप्लेजुङ चौँगे नेसुङमाई आङ सल्लाहको फेदमा बसी आफ्नो राज्य बनाई। आङबोटे राजाबाट बन्यो आङबुहाङ। लाहाङ थे चम्बु पुगी बने मेन्याङ्बो। मेन्याङ्बो आङबुहाङ खिम्दी उसुक फाले छुवार खोयाहाङ। छ भाइ हामी एउटै सन्तान, थिन्दोलुङ खोक्याहाङका हामी सन्तति महान। फत्तालुङ र मुकुङ, तामालुङ र चुम्मालुङ भाकेर अस्तित्व हाम्रो जोगाइराखौँ सधैँ सँगै जुटेर।
Oro! Adangbrege banin kette gellaro. Kette gellaro, oro. Hangke wayemme tiya.